उहिले सत्य जुगै देखि त्यसै पोखरीमा
तिनवटा घर त होइन, काम चाहिँ भएन चाहिँ हुँदैन।
काम त बन्दैन,
खेल्दै आउँदा चल्दै आउँदा डुल्दै आए, तर
के हो कि के बनाइदिइहाल्छ।
कामै बन्दैन।
अहिले मासी बिला सेर ठुलो एक हेर बाला पाँचै कन्ने देवी को हो मठ मन्दिर बनाइ गयो हेर बाला चेला मह हेर बाला उहिले 600 वर्ष अगाडि बुद्ध बन्न भई यसको त्यसै मूल घर देखि थोरै पूर्व को
संसारी देवी उठाएर ल्याएको कामै बन्दैन। काँचो काँचो हुने, मन चलचल हुने, नराम्रो विचारहरू मनमा पैदा गराउने, मन भ्रमण गराउने, रिस उठ्ने, झगडा हुने, सबै यसैको खेल छ। एउटा संसारी देवी, मैले हेर्दा संसारी देवी देखियो, संसारी देवी र नाग अनि मसान। तपाईँको ससुराली कहाँ हो?
हेर
हो भेग नजिकै एक
यहीँ
खुरारी?
पोखरीमा खेली हिँड्ने पञ्च कन्ने देवी
कहाँ खुरारी भने कहाँ
मामाले दुईवटा
हो बाला
हो?
मामाले दुईवटा
चेला साह्रै हेला
खुरारी।
पुरै
गर्यो हिंसा भयो बाला चेला यसको सत्य जुगै देखि बाहु बाजे
घर उहाँ तल पनि छ क्या घर।
कहाँबाट यो शमशान देवी आयो थाहा तपाईँको?
पुर्खाहरूले मान्दै गुन्दै ल्याएका थियो बाला, तर अहिले कसैले नि मान्ने गुन्ने गएको छैन।
पुर्खाको पुर्खालाई ल्याएको,
एक पोखरीलाई दफ्न हेर त्यहाँ एक ठुलो चार तल्ले मन्दिर सजाइ गएको कैयौँ वर्ष भए बाला चेला हेर बाला त्यही भएर मुख्य मुल्की
त्यही भएर होला।
घर काठमाडौँ पहिलादेखि पुर्खादेखि
भन्ने को नै यसको वंशहरूले मलाई मान्दै आएका थियो गुन्दै आएका थियो बाला, तर
यो त पुरानो आयो क्या, 600 वर्ष अगाडिदेखि।
600 वर्षको कुरा गरे।
अहिले कसैले नि मान्न छोडे गुन्न छोडे कुल के हो थानी के हो यिनीहरूलाई केही पनि थाहा छैन।
धेरै पुरानो भइसकेको छ दाजु, धेरै पुरानो। यो तपाईँको बिहेबारी भएको एक दुई वर्ष पछाडिदेखि नै तपाईँहरूलाई यसले विध्वंस गरेको। हेर न यो चिजले,
थाहै छैन त कसरी मान्नु त अनि?
कुल के हो त?
यो त पाइलो छ।
कुल देवी देवता के हो थाहै छैन।
यो बालकलाई केही थाहै छैन अनि कसरी गर्नु? उसले मान्नु पर्ने हो कि के हो?
जग्गा जमिनमा के रिसिनी परेको छ?
के गर्नु पर्यो अब? बाटो देखाउन गरिदिन्छ नि।
हेर लाला बाला चेलाहरू सुन्दै जाहु, यिनीहरूको वंश उहिले सत्य जुग बाहु बाजे पुर्खाहरूमा तीन
जग्गा जमिन 5 सिमाना हो आफन्तसँग।
केही छैन त्यस्तो।
थरी तीन गोत्र तीन जातका जात छनै यिनै लाला बालाहरूको सोधी जाहु अहिले तह चारवटा जात भई चारै गोत्र भई गएको छ।
तपाईँको भाकल महादेवको भाकल बार बार आएको आयो मसानमा। यो डाइनीले तपाईँहरूको वंशमा धामी छ?
हेर लाला बाला, यसै बाला वंशहरूले सत्य जुगैदेखि पाँच कन्ने देवीलाई मान्दै आएका थियो गुन्दै आएका थियो।
वंशमा कोही छैन, झारफुक गर्ने कोही छैन, कोही पनि। यहाँ त धामी देखाउनु त।
हेर बाला, यिनीहरूको वंश महा पहिला सत्य जुगैदेखि बाहु बाजे पुर्खा महा दुही हेर दुही डाङ्ग्रे थियो।
बाबु बाजेको पालो हो के माने, बुवाहरू पनि छैन, हजुरबा पनि छैन।
दुही डाङ्ग्रे को हो शरीरमा पाँच कन्ने नाग र पाँच कन्ने देवी चलाई खेलाई हिँड्दै आएका थियो। त्यसपछि अर्को पुस्ता फेरि खेल्दै आयो, फेरि अर्को पुस्ता खेल्दै आयो। खेल्दै आउँदा चेलीहरूको शरीरहरूमा पनि खेल्दै आयो। यिनीहरूको पहिला पहिला सोधी जाहु थाहा नहुन सक्छ। धेरै वर्ष अघि पाँच कन्ने देवीलाई थानी मानी नगर दह ठुलो अग्नि ज्वाला चल्यो घर गृह भित्र। हेर अग्निको हो रूप खेल्यो, अग्नि धरन भयो, अग्नि ज्वाला चली जाँदा ठुलो ठुलो दुर्दशा पर्दै गयो। त्यस महा परिकन सत्य
म बस्ने घर चाहिँ त्यस्तो भएन।
तपाईँको बस्ने घरमा त तहस नहस हौ दाजु, तहस नहस हो त्यहाँ त।
जुगैदेखि खेल्दै आउँदा दुही कन्ने चेलीको हो मृत्यु भई आयो।
तपाईँको कुलस्थिति पनि ठिक छैन, मानेकै छैन तपाईँले, कुल मानेको छैन, कुलस्थिति नै ठिक भएको छैन।
हेर त्यही दुही कन्ने चेली यसको शरीरमा हेर चली खेली
हेर्नु न, तपाईँको बस्ने
आन्टीहरूले बोल्नु
झुली आउँछ।
घर घडेरी पनि ठिक छैन, फेरि
हेर लाला बाला, दुही कन्ने चेलीहरूले भन्छ हाम्रो थानी मानी मान
च भएकै घर छ फेरि।
कुलपितृ बाबाहरू कति वर्ष भन्यो भने
भाहु पूजा आजा भई आइन। त्यही भएर जेल नेल मुद्दा मामला
5-7 वर्ष पछाडि।
मानेको तपाईँको अझै राम्रो मानभाव भएकै छैन।
गर्दै जाँदा काम कुरो बिग्रिरही गएको पक्का पक्की छ।
तपाईँ बस्ने घर घडेरीमा तहस छ, तपाईँ बस्ने घर घडेरी ठिक छैन।
हेर लाला बाला,
त्यहाँ कुनै पनि बाख्रा वस्तु
कसरी मान्नु त उसले?
दूर देश गए पनि जेलै पर्न खोज्छ, आफ्नो देशमा बसे पनि अनेकैको लालच भोग्नु पर्ला।
पशु चौपाया केही हस्तान गरेको छैन। लाला बालाहरू तपाईँको घरमा सबैको बिमारी परिरहन्छ, त्यो घरमा झैझगडा भइरहन्छ। यो घर तपाईँले पछि बनाएको घर देखिन्छ।
बाला चेला।
बसेको।
यसको शाखा सन्तान वंशहरूले ठुला ठुला शेष काली नाग मान्छे हेर बाला हेर बाला पाँचै पोखरीमा खेली हिँड्ने पञ्च कन्या देवी मान्दै
एकदम झै झगडा हुने, कोला हुने, तपाईँको आफ्नै भाइबन्धु आफ्नै दाजुभाइहरूसँग पनि त्यो घरमा आइकन धेरै झगडा परिसकेको देखाउँछ।
दाजुभाइसँग त परेको,
आएका थियो।
हजुर,
अहिले कसैले नि मान्न
दाजुभाइसँग त झगडा पर्दैन।
तपाईँको श्रीमतीको धेरै परेको परेको गर्छ, तपाईँ परेको छैन भन्नुहुन्छ।
छोडे गुन्न छोडे हेर बाला दुई पुस्ता अघिदेखि यसै शाखा सन्तानमा ठुलो ठुलो लडाइँ झगडा सुरु भयो।
तपाईँको श्रीमतीको पर्दैन? त्यो कसको झगडा हो त? अनि विवादको झगडा छ। तपाईँको श्रीमतीको झगडा बारम्बार परेको परेको गर्छ।
जग्गा जमिन महा पनि झगडै पर्यो, भाँडा कुँडा
बाउ बाजेको झगडा होइन,
त्यो घरभित्र नागहरू पहिलाको घरहरू हुँदैन हामी
महा पनि लडाइँ झगडा नै पर्यो, हरेक कुरा
हो
बाजेको बाजेको
महाद्वन्द्व चल्दै आयो हेर लाला बाला।
बाबा काकाहरूको
त्यसै पञ्च कन्या देवी मान्नु छोडे पछि कोहीको खुट्टा दुईटा भाँची गयो, कोहीको पेट धेरै दुखी चिरा फारा हुँदै गयो, कोहीको टाउको दुखी कन चिरा फारा हुँदै गयो।
पूर्वतिर देवीको थान, घरको दक्षिणतिर बाँसको झ्याङ, पश्चिम साइड गरेर तपाईँको भनेपछि खोला खोल्सी कुवा। घरको पश्चिम साइड गरेर एउटा केही खोला खोल्सी कुवा होला।
यसै शाखा सन्तान भित्र धेरै अग्ला अग्ला ठाउँबाट हाम फाली मृत्यु
खोला खोल्सी के छ?
पश्चिम साइडतिर खोला खोल्सी नजिकै त छैन, अलिक तल छ,
पनि भएका शाखा सन्तान हौ। हेर लाला
तल तल
होला।
बाला चेली
डाँडादेखि उता पर्छ,
तल मर्नु गुरुमा हेर्नु
अनेकैको रोग व्याधले सताउँदै गयो, लाखौं धन खर्च गर्दा पनि बाँच्ने आधार भएन।
तल पर्छ। त्यो चाहिँ पश्चिम पाखामा छ घर बाँकी छ।
अहिले पनि भन्छ छाती दुख्यो,
काशी
पूर्व दक्षिणमा त्यो पनि छ देवी मानेको हो पहिला।
ढाँट दुख्यो, पेट खायो, हात खुट्टा पोली गयो, दुखी गयो, साह्रै
ढुक्क। यो चाहिँ तपाईँको एकदम बिगार छ,
सानो काशी सानो
दुखी बनी गयो।
बिगार हो।
वंशभित्रकै आइरहेछ।
अनेकैको मन
नाग
अहिले उहाँको आएको छ।
भ्रान्तिहरू हुँदै गयो, साह्रै दुःख पाउँदै गयो।
मसान चलाइरहेको छ, हेर्नु न।
भन्छ बाहु बाजे पुर्खा सत्य जुगैदेखि को हो एक धामी बैजाङहरूको एक आत्मा भनी आउँछ, थानी
यो नाग यसरी नाग चलाइरहेको छ क्या, यसरी नाग खेलिरहेको छ एकदम।
त्यो जग्गा उनीहरूले केही गरेको छैन, त्यो
मानी भइन बाला मलाई हेर। दुही चेली को हो
कसरी छानी मानी गर्ने त अब?
हजुर हजुर,
वायुलाई हेर, तरन तारन तर्पण
त्यो मेन
मेन दुःख दिएको नागले सर, नाग र वायु मसानले ढुक्क हुनु।
भइन भन्छ हेर लाला बाला। हेर्दै कोर्दै जाँदाखेरि अहिलेसम्म दुही पुस्तादेखि यता को हो
यसैले तपाईँहरूको श्रीमती झैँ झैँ छ।
के गर्नु?
हरेक पूजा आजा मानी भइन ठानी भइन, पूजा आजा राम्रो भइन भनी आउँदैछ।
खाना मन नलाग्ने, वाक वाकी लाग्ने, यस्तो बनाउने, पेट दुखाउने सबै नागदेखि भएर। तर उठाएको छ नाग क्या, पन्साउनु पर्छ यो चाहिँ,
कसरी गर्ने त? उसलाई थाहै छैन अब कसले गरे होइन
पूजा
मन्साउनु पर्छ।
होला।
आजा त आमाले गर्नु सबै कुरा हामीले गरिरहेको छौँ।
नाग र मसान मनसाई अन्साई पन्साई मनसाई गर्नुपर्छ है
कस्तो पूजा गर्नुपर्ने, कसरी गर्नुपर्ने?
पाँचै कन्या देवी रह पञ्च कन्या नाग देवताको पूजा छैन भन्छ हेर लाला बाला।
भने ठिक हुन्छ।
बाहु बाजे पुर्खाहरूले मान्दै गुन्दै आउनु भएको कुल ठानी तिमीहरूको पञ्च कन्या देवी रह पञ्च कन्या नाग देव हुन् भनी आएका छौँ
तपाईँको जागिर खाने योग भन्दा पनि तपाईँ त वैदेशिक रोजगारमा जानुपर्ने योग छ एकचोटि ट्राई गर्नु भएन?
ट्राई
बाला।
दुवै नाक गर्ने
भन्दै छ यो हो जात यो हो
गर्नु फेरि जाने योग छैन भने उता गर्दा
जाने योग छ, रोकेको छ त्यो संसारी देवीले।
बाला को हो थर महा धेरै जात मैले भने चारै गोत्र चारै जात छुटी गएको छ।
त्यो उठाएर लाछ नि देवी नाग र मसान यिनीहरूले रोकिरहेछ, ठ्याक्कै हुन्छ,
कोहीले भीमसिंह पुज्दै गए भने कोहीले
उता देवी हो भने फेरि त्यहाँ देवी छैन
राम्रै ठाउँमा हुन्छ काम।
भैरव पुज्दै गए, कोहीले
तिनीहरू त भैरव
लेबर
काली पुज्दै
भैरव
बिजनेसमा पनि हुन्छ, तर तपाईँको बाख्रा पाठाको गर्नु भने राम्रो हुन्छ।
गए भने कोहीले भीमसिंह पुज्दै गए। त्यही भएर यिनीहरूको पुर्खाले चाहिँ पाँचै कन्या देवी पाँचै कन्या नाग पुज्दै आए, तर अहिले छैन पुजी आएको।
लेबर बिजनेस तपाईँ घरमा पनि विचार गर्नु, तपाईँको नाममा भएको बाख्रा पाठा भयो भने सकिन्छ, अरूको नाममा भने सकिनेवाला छैन बाख्रा पाठा मसान।
आइतबारे भन्ने देउतालाई उहिले सत्य जुगैदेखि ठुला ठुला गाई गोठा महा मान्दै भैँसी गोठमा बाख्रा गोठमा मान्दै आए गुन्दै आए, अहिले छैन भनी आउँछ हेर लाला बाला।
तर तपाईँहरूको घरमा यतिखेर चाहिँ बाख्रा पाठा पनि केही मौलाउनेवाला छैन, कुनै पशुको उपाय मौलाउन दिँदैन, किनभने तपाईँको बिगार छ, घरमा शत्रु लागिराखेको छ नजिकै घरैको छेउछाउमा
उहिले सत्य जुगैदेखि यिनीहरूको शाखा सन्तान वंशभित्र तह ठुला ठुला हेर बाला चेली हेर लाला बाला चेला पञ्च कन्या नाग देव तर पञ्च कन्या देवी को हो ठुलो धुमधाम कहाँ साथ पूजा आज गर्दै आउँथ्यो।
बयान चलेकै मान्छे छ फेरि, निकै बयान चलेको मान्छे, त्यसैको खेला छ यहाँ।
अहिले त खोइ म त के भन्नु, यसको घरदेखि पूर्व दिशामा खोजी जाउ त पञ्च कन्या देवी को हो ठुलो मोठ मन्दिर छ बाला।
गर्नुपर्छ।
त्यसै मन्दिरमा
भित्र
पञ्चकुमारी मैतीदेवी माता छ नि, सधैँ गर्छ हामी।
हेर बाला, त्यस मन्दिरमा हेर बाला हेर पहिला पोखरी थियो बाला, त्यही पोखरीलाई दफन गरे र मन्दिर बनाइ गयो हेर लाला बाला।
तपाईँको जागिर खाने कुरा त चलेको छ त, कुरा त चलिरहेको छ, काम मिल्ने सम्भावना धेरै छ।
मैती देवी मन्दिर भन्छ यो हो कहाँ को हो के भन्नु, त्यही नबुझ्दो हो रछ।
केमा कुरा चलिरहेको छ भन्नु न? स्थायी
त्यही कुरा चलिरहेछ क्या तपाईँको।
पञ्च कन्या देवी नागको मन्दिर थियो, त्यही भएर त्यसलाई मैती देवी मन्दिर भन्दै गयो।
विवाद उत्पन्न के भनेर एक पक्ष छ त्यहाँनिर विवाद उत्पन्न गर्ने, कारण के भन्नु होला नि देवीले त्यो कुराको तपाईँको संसारीले
हेर लाला बाला तिमीहरूको वंश पुर्खाहरूले मान्दै आएका थियो, गुन्दै आएका थियो।
धेरैजना तपाईँको पक्षमा हो।
दाजु भाइ छरपट्ट भई गयो, कोहीको अकालैमा मृत्यु भई गयो।
केमा स्कुलमा पढाउनुहुन्छ? उत्तरमा गएर ठिक छ, स्कुलमा
हेर लाला बाला हराई गयो, हरे बिला सिंह भई आयो। हेर लाला बाला तिमीहरूको पुर्खाहरूले यसै कुल खानीलाई नमानेको हुँदाखेरि हेर लाला बाला, हेर बाला अल्पायुमा मृत्यु हुनेहरू कुनै स्वर्ग बास भई गएको छैन।
पहिले हुन्थ्यो विवादले गर्दा हो। तपाईँको पुरा खालि विवाद आउँछ त, त्यही विवादले गर्दा संसारीले गर्दा क्या खालि विवाद आउँछ। फेरि विवाद गर्ने को छ थाहा छ? आफ्नो मान्छे, अरू केही छैन।
हेर लाला बाला खानु पाइन भन्छ, लाउनु पाइन भन्छ बाला, साह्रै दुःख महा फसी गएको देखि आउँछु।
तपाईँको लामा आउने बित्तिकै सुरुमा नाति गर्ने आफ्नो मान्छेको फेरि आउँछ, हे
हेर लाला बाला।
यो फुत्किँदैन दाइ, हुन्छ पूजा गर्नु।
कसरी गर्ने कसरी पार लाउनु त सरयामा? के गर्नुपर्छ त?
धेरैजना मान्छेले तपाईँले नै रुचाएको हो, तर एक दुईजना कन्चे मान्छे छ, त्यो आफन्तै हो।
हेर लाला बाला वर्षौ हे धुन धामका साथमा पाँचै दियो महा पाँचै ओडा बत्ती बाले रह।
तपाईँले हेर्नु आफन्तै हो, छोप्ला आफन्तै गर्नु।
हेर बाला धुन धामका साथमा लाला सोला सोह्र सिंगारको सामान गरी वर्षै पछि मानी गुनी आउनु पर्ने हुन्छ भनी आउँछ।
त्यो घर उता खत्तम छ, सर्दै ठिक
सुन
कुन
बिस्तारै
सम्म
दिनमा,
छ।
चलाई आउने,
कहिले
पूर्व दिशातिर जानुभयो भने नागदेवी थान भेटाउनुहुन्छ, दक्षिणतिर जानुभयो भने मसान ठुलो हुन्छ।
सुन सम्म भेटी चढाइ आउने भनी आउँछ लाला बाला। त्यसै नाग देवी लागि हेर बाला
कहिले चढाउने हो त? कुन महिना, कुन दिन?
उत्तरतिर त तपाईँको एउटा फोत्रे पुरानो घरै भएन,
भनी आउँछ। हेर यसै शाखा सन्तान वंशहरूले उहिले सत्य जुगैदेखि हेर लाला बाला असारैको
पुरानो
हो
जेठो पूर्णिमामा मानि आउँथ्यो भनी
बुवाहरूको अहिले चाहिँ घरै भएन।
त्यही ठिक छ।
आउँछ सत्य जुगैदेखि।
अहिले
हेर लाला बाला त्यही भएर अहिलेसम्म कसैले नमानेको हुँदाखेरि नगुनेको कैयौँ वर्ष भयो भन्छ लाला बाला।
असार त्यो लक्षणहरू भइरहेछ नि त, त्यही भएर बुढापाका छोड्न मान्नुहुन्छ।
यसको शाखा सन्तान वंशहरूमा ठुलो ठुलो चोट पटक लागि गएको छ।
बुवाहरूलाई त्यहीँ बसेकै खरिफाप भइरहेछ क्या, त्यही भएर मथिल्लो। अनि तपाईँ अलिकति जान सक्नुहुन्छ पश्चिम भनेपछि उत्तरैको बाटो मात्रै राम्रो देखाउँछ तपाईँको होइन।
कोही लडिकन ढाँट खुस्क्यो भन्छ, कोहीको खुट्टा खुस्क्यो भन्छ, कोहीको के भयो धेरै नाना भाँती नाना थरी भयो, कोहीलाई जिन्दगी भरि नै जेल मेल भोग्ने केस मुद्दा मामला पनि चली गयो भन्छ लाला बाला।
उत्तरमा बाटोको त्यहाँ
चेली बेटीहरूलाई ठुलो ठुलो बाधा आर्जन लगी आई गयो भन्छ लाला बाला।
बाटोको ऊ भएको पश्चिम पश्चिमतिर हो होइन, तर बाटो छैन, अर्काको पर मसानले
हेर बाला यसै बालालाई जहाँ गए पनि मैले शान्ति देखि आएको छैन बाला।
बाटो लक्ष्य नै उत्तर साइडमा भइदिनु।
जबसम्म पाँच कन्या देवी पाँच कन्या नागलाई मानि आउँदैन नि तिम्रो शाखा सन्तान वंशहरूमा न त आफ्नो घरको गएको पर गएको चेलीहरू राम्रोसँग घर खरी खान सक्छ, न त तिम्रो जिउ जीवन घर व्यवहारमा ल्याएको परको हो चेलीहरू बसी जान्छ, कोही पनि बस्ने वाला छैन।
भइदियो गोरुलाई चलाउनु, बाई मसान खेलाउनु भएन, तर्साउनु भयो।
छत छुल्ला भयो। पञ्च कन्या देवी भन्छ छोरा मान्छे भन्दा नि छोरी मान्छे माथि म खेल्छु खेलबाट गर्छु भन्छ।
संसारको नागो मसान हो, संसारको नागो मसान हटाए मात्रै यो काम
यदि यस घर छोडी गइन भने झुन्ड्याएर मार्छु कि त हाम्फालेर मार्ने बनाइदिन्छु भन्छ। यसको बाबु बाजे पुर्खाहरूले बिहे गरी गएको चेलीहरू पनि अडी गएको देखि आएको छैन।
तपाईँ अहिले त भ्याइदिँदैन होइन, अलि पछाडि तपाईँको
मैले 5 देखि 7 पुग्यो, 3 देखि 5 पुग्यो भन्छ।
शुक्रबार जस्तै पारेर होइन आउनुभयो भने शनिबार टक्क संसारी पनि भयो अनि तपाईँको अब नागलाई फेरि भेटी जाँदा
हेर लाला बाला तिम्रो शरीरमा पनि जति दया माया गरी ल्याए पनि जाल जन्जेलमा फसाइ ल्याए पनि हेर तिम्रो श्रीमती अडिने वाला छैन।
भेटी नागलाई पनि मसानो पऱ्यो, उता मसान पनि पऱ्यो।
किन भने पञ्च कन्या देवी नागले चेलीलाई सर बढी दिएको छ।
मसानमा हुन्छ त, अनि
हेर लाला बाला कोही बस्न मन पराउँदैन, एउटा एउटा बाधा अर्जन पक्का पक्की हुने वाला छ।
हुन्छ। संसारी नाग तपाईँको मसान मसानमा पनि हुन्छ। संसारीलाई एकचोटि पूजा दिन्छ, पूजा दिनु भन्ने नागलाई त्यस्तै ऐतिह्य तपाईँको होइन।
न त धनको खाँचो छ, न त मनको खाँचो, न त घर गृह जग्गा जमिन कोही खाँचो, तर पनि बस्ने वाला छैन बाला तिम्रो घरमा।
अनि मसानमा एउटा भालो संसारीलाई दिनुहुन्छ, ल यो चाहिँ तपाईँको आफ्नो घर वंशमा मात्रै जाने।
आमालाई
अनि घरको मेरो आफ्नै आमालाई चाहिँ के आउनु के छ त?
अन्धा धुन्दा चली गयो बाला, धुन्दामा चल्यो अन्धामा चल्यो, पुकारी गइन बाला। सबै यो हो तिम्रो शाखा सन्तान भित्र पाँचवटा चेलीलाई खेलिसक्यो यो हो पञ्चकन्या देवी।
अनि उसको शरीरमा चाहिँ के चलेको छ?
बाबा शरीरमा के छ त? मेरो शरीरमा
भन्दैछ बाला दुईटा चेलीको हो वायु चली आएको छ। यो हो वायुलाई तिमीले जबसम्म हेर हेर बाला हेर तर्पण गरी जाँदैन, मानी ठानी दिए जाँदैन, जबसम्म
कसरी दिने त अनि?
के छ त?
पञ्चकन्या देवीको हो मन्दिर चली जाँदैन, ठानी थन्की जाँदैन, तबसम्म यसको भविष्यमा केही हुने वाला छैन। हेर लाला बाला, यसै लाला बाला को हो जीव जीवनमा ठुलो ठुलो फलम को हो व्यापार थाप्ने पक्का पक्की छ बाला। यो त हेर बाला के भन्छ न त यसको जन्म मिति मिली आएको न नामै मिली आएको। यसको नाम त अर्कै थियो, जन्म जात अर्कै छ।
कतिवटा छोरी हो तपाईँको? त्यही एउटा छोरी लक्ष्मीको छ,
यसलाई त ठुलो ठुलो विदेशको भूमि थापी आउला, ठुलो ठुलो गाडी घोडाको हो मालिक होला, फलमबाट करोडौँको मालिक होला, ठुलो ठुलो फलम व्यापार गर्दाखेरि लाखपति होला, करोडपति होला भन्छ।
याद गर्नु। यो छोरी लक्ष्मीको छोरी छ तपाईँको, एउटा छोरीको मैले त्यही भएर सोधेको, एउटा छोरी देखाउँछु, एउटा छोरी लक्ष्मीको छ। तपाईँ पछि हेर्दै जानुहोस्, लक्ष्मीको छोरी छ, मान्छे पनि मजाले बिग्रिएला।
यसलाई एकचोटि त लाइन पनि देखाइ गएको थियो।
यहाँ हेर्दा अलिकति गडबड गडबड देख्छु, यसलाई चाहिँ सुधार्नुहोस्, लक्ष्मी छ मान्छे।
फलमको हो ठुलो ठुलो गोदाम गरी जाउँला भनी यसको भाग्यै खुस्की गयो।
के भनेको?
तपाईँको केटो त
अब त यही खाइ
आमा गर्दा हुँदैन।
अल्छेको पुर्खा, कामै गर्न नखोज्ने अल्छे।
जबसम्म यसको पञ्च कन्या देवी र पञ्च कन्या नाग देवताको घरमा पूजा मन्दिर हुँदैन तबसम्म यसको बाँचुन्जेलसम्म
खै मान्छे त हेर्न सानो सानो देख्छु, तर फेरि केटी पखेमा त्यत्तिकै राम्रो देखिन्छ, सानो भए पनि।
घरमा नाग पूजा गर्छ, नाग हालेको छ माथि।
रुँदै हिँड्नु पर्ने पक्का छ।
मेरो आमाले जहिले पनि पूजा गर्नुहुन्छ, आमाले जहिले पञ्चकुमारी हो।
हेर लाला बाला, यसको शाखा सन्तान वंशमा के को कमी छ र सोध्दै जा। बाहु बाजे पुर्खाहरूले देशै हल्लाई खायो, गाउँै हल्लाई खायो, ठाउँै हल्लाई खायो, तर पनि अह भई गइन बाला। जबसम्म अहिलेसम्म मैले हेर्दै जाँदा दुई पुस्ता भएपछि मास्दै आयो, जे पनि सडिँदै आयो।
मेरो बाउको तिनवटा दाजुभाइमा सबै सबै राम्रो छ त नि, मेरो हामी मात्रै किन यस्तो भएको त?
यसको पनि घर व्यवहार खुस्की गएको हो र यसको बाहु बाजेदेखि दाजु भाइ सबको घर व्यवहार बिग्री गएको छ, कसैको हो मिली गएको छैन।
हामीहरू दुई भाइ हो। अब
दुई भाइमा घर कस्तो के हो?
के दुई भाइ हो कुरा गर्नु, अरू पनि थियो सेल्टी गयो बाला।
कतिवटा सेल्फी गयो?
यसको वंशभित्र त हेर्दै जाँदाखेरि दुई दाजु भाइ अकालैमा मृत्यु भई गयो भनी आउँछ। दुई चेली होइन तिनटा चेली मृत्यु भई गयो भन्छ, अकाल परी आयो भन्छ।
बाउ बाँचेको, बाउ बाँचेको
हेर बाला बाला, तिमीहरूको दुई दाजु भाइ भन्यो, तिनटा दाजु भाइ थियो।
फुपूहरू त बित्यो हो। बाउको तिनवटा हो, बाउको तिनवटा हो।
हेर बाला सोध्दै जा, हेर लाला बाला,
तपाईँको पनि तिनवटा थियो अरे, तपाईँको पनि तिनवटा थियो अरे क्या।
हजुर
हेर्दै गर्दै जाँदाखेरि र यिनीहरूको घर गृहमा त हेर बाला धन पैसा र अन्न बालीको हो सह अहिलेसम्म राखी गएको छैन बाला।
मरे होला नि, सानो मरे होला त।
निकै मासी बिलासेर गयो भन्छ बाला चेला, त्यसै द्वन्द्व चली गयो भन्छ बाला। तिम्रो नह हेर्दै कोर्दै जाँदाखेरि जबसम्म हेर बाला पञ्च कन्या देवी पञ्च कन्या नागलाई जबसम्म कुलथानीमा भित्री जाँदैन नि बाला तबसम्म तिम्रो हेर बाला आफ्नै घर घरे
तिमीहरूमा सम्पत्ति छ कि छैन? सम्पत्ति हुन्छ हुँदैन त? कमाउँछ कमाउँदैन त नि? अब कहाँ गएर पूजा गर्ने त? घरमा पञ्चकन्या त छ त माथि,
अहिले त्यहाँ गएर
तिमी
माथि छ,
बस्नु न, त्यहाँ गएर बस्नु न, अहिले उता सोध्नु न, के के बाँकी के गर्नु पर्ने सब
आफ्नो भन्न नपाउला है बाला चेला।
घरमै पूजा गर्ने कि के गर्ने त?
भन्छ।
यसलाई त भनी आउँछ हेर बाला चेली एक घरको हेर बाला पूर्व दक्षिणको एउटा कोठामा धुन धामको साथ पूजा आज गरी राखी ल्याउनु पर्ने हुन्छ, मानी आउनु
किन त्यसलाई अब उहाँ गएर उहाँ मुखमा गएर बस्नु सोधिहाल्नु। अहिले उनीहरूको पालो छ सोध्नु। अरू दसैँको पालो त हो, त्यहाँ बस्नु न।
माथि छ, दक्षिण पूर्वै छ।
पर्ने हुन्छ भन्छ बाला। यता यति मानी आइन भने यस बालाको कर्म मेटी गएको छ बाला चेला।
घर व्यवहार हुनु पर्ने, जहाँ हेर्दा पनि भन्छ ज्योतिष धामी लामा माताले तिम्रो त एउटै कर्म थियो त कसरी यस्तो दुनियाँ दिव नह भई गयो भन्छ।
यो चार पाँचवटा चाहिँ बुढी कहाँबाट आएको त फेरि?
तर यसलाई अचम्म भयो भन्दै छ, अझै पाँचवटा ल्याए पनि बस्ने वाला छैन बाला तिम्रो घरमा त।
अब कसरी राख्ने त?
हे हे बाला, जबसम्म तिम्रो पुर्खाले मानेको हो देवी देउता नै जाँदैन तबसम्म तिम्रो घर व्यवहार हुन दिँदैन बाला।
मैले त पूजाआजा गरिरहेको छु त माथि सब चलाएर।
कानमा बोल्ने चाहिँ के हो त? कानमा आएर बोल्ने
अनि मलाई बेला बेलामा आएर यो गर यो नगर भन्ने को हो त?
यो त वायु छ बाला, दुई चेलीको वायु छ बाला।
त्यही त चेलीको दुईटा चेलीको बाई छ रहेछ।
राम्रो हो त्यो?
राम्रो हो कि नराम्रो?
तबसम्म हेर बाला, त्यसलाई कुलथानीलाई भित्र्याएर तर्पण गरी जाँदैन तबसम्म यो वायुले छोडी जाने वाला छैन बाला।
कसरी मान्ने त?
कसरी तर्पण गर्ने त?
यसको ढाँट र कुममा बसी जान्छ त मैले के भन्नु र सोधी जाऊ पुर्खा सत्य जुगैदेखि बाला, तिमीहरूको जम्मा चारो टह गोत्र भित्र चारो टह थरको हो जात छ बाला, चार जात चारै गोत्र चारै थर भित्र तिम्रो सही वंशले मान्ने पञ्च कन्ने देवी पञ्चै कन्ने नाग कुलथानी हो बाला चेला।
त्यही त 16 सिँगारको पूजा गर्नु पर्यो क्या देवीलाई, पञ्चकन्या देवीलाई, अनि नागलाई पुज्नु पर्यो क्या। तपाईँहरूले कुलै थियो रहेछ देवी र नाग। हो, पञ्चकन्या देवी हो रहेछ। कुलठानी के रहेछ क्या?
कुल भन्दै त्यो के के गर्ने चल्ने त्यही पञ्चकन्या रहेछ नि त।
भनेपछि त्यही पञ्चकन्याको मात्रै पूजा गर्दा भयो मैले, होइन?
अरूको पूजा नगरेर पञ्चकन्याको मात्रै पूजा गर्ने।
अरूले मानी आएका थियो पहिला पहिला, अहिले नमानेको हेर बाला। यसको हो बाहु खालदेखि मान्नु छोड्यो, यसलाई जन्म दिने हेर बाहु को हो भर्खर को हो 16 वर्षदेखि यता मान्न छोडी गएपछि जब उमेर ढल्किँदै गयो झनै बिग्रिँदै गयो, झनै उमेर ढल्की गयो झनै बिग्रिँदै गयो, लथ लिङ्गा भयो हेर बाला।
भनेपछि मेरो बाजेले मानेन, बाजेले मानेन, बोजू बाजेले मानेन।
बाजेले मानी आयो बाहुदेखि मान्न छोड्यो हेर लाला बाला, लथ लिङ्ग भयो बाला।
अनि मेरो आमा त पुरै धार्मिक हो त, पुरै अहिले पनि पुरै पूजा दुईचोटि पूजा नगरी खाँदैन त।
हेर्न बाला चेला केले हल्लाई गयो, केलाई पूजा गर्नु पर्ने अहिलेसम्म अन्धा विश्वाससम्म भ्रममा कुद्दै छ बाला। को हो थियो के थियो कहाँ थियो अहिलेसम्म मानी आएको छैन।
ढोका ढोका
किरा ढोका लाग्यो, किरा पाउँछ।
मेन भनेको पञ्चकन्यालाई मान्नु
मेरो आमालाई देवी देवता आएको हो कि होइन? पञ्चकन्या त मन्दिर सधैँ जाने हो, हामी नगए पनि आमाले त बहुत।
मेन
अर्को आयो,
घरमै राख्नु पर्यो र के घरमा थाप्नु
घरभित्र स्थापना गर्नु पर्यो के।
अर्को आयो, अर्को अर्को
ल यो को आयो ल भन्नुहोस्, परिचय दिनुहोस् ल।
को हो, को हो परिचय दिनु?
वायु हो, वायु
होइन हेर लाला बाला, जबसम्म हेर यिनीहरूले मानव भाउ ठानी मानी गरी जाँदैन
देवी
त्यो देवी हो,
तबसम्म कुनै पनि आफ्नो मानव भाउमा बस्ने वाला छैन।
पञ्चकन्या देवी
हेर लाला बाला, हेर बाला चेला,
घरै ठाउँ दिनु पर्यो क्या त्यसलाई, घरमा
घरभित्र।
म के भन्छु रह बाला, यसको जीवनमा बाल्यकालैदेखि कहिले कता कहिले कता कर्म गोचर थियो, निकै भाग्य मानी बाल्यकालमा पनि निकै चोट पटकहरू भौतारेको व्यक्ति हौ बाला चेला।
ठाउँ राख्नु पञ्चकन्यालाई।
कोही कोहीले त यसलाई त्यसै गाउँ त्यसै ठाउँबाट झन्नै टाढा टाढा लगे रह बिहे पत्ता पनि गरी खाएको थियो यसलाई त। हेर्दै खोर्दै जाँदाखेरि यो हो घरदेखि पश्चिम दिशाको हो एक चौतारीमा जहिले पनि भौतारेर टोलाएर बसिरहन्थे यसको बेला समय उमेरमा। तर गर्दै जाँदाखेरि हरेकै कुरा गर्दै गए कहिल्यै सफल हुन दिन लाला बाला। जे काम गर्यो त्यही काम भत्की गयो यसको बाला जिउ जीवनमा के गर्नु यसको त ठुलो ठुलो जमिनको हो मालिक, गाडी घोडाको हो मालिक, ठुलो ठुलो फलम फ्याक्ट्रीको मालिक हुनु पर्ने थियो। एकचोटि त सोध्दै थियो गर्छु भनी कुद्दै थियो, बिचमै खुस्काइ तह दिइहाल्यो, केही गर्न दिने वाला छैन बाला। जग्गा जमिनको हो हेर हेर ओहोर दोहोर ओहोर बेहोर गरे पनि हुने वाला छैन, व्यापार बिजनेस गरे पनि हुने वाला छैन।
अनि मेरो जग्गा जमिन छ कि छैन त? हुन्छ कि हुँदैन त? अब छैन।
तिमीले त जग्गा जमिन किन्यो भने बाला मुद्दा चल्ने छ, ठुलो ठुलो जेल मेल मुद्दा मामला भोग्नु पर्ने छ बाला। किन भने थाहा छ बाला, तिम्रो घरको पुर्खाले मान्दै आएको कुलथानीलाई ठुलो हेला हिंसा गरी गएको छ। हेर बाला, त्यही भएर आफ्नो भएको पनि अर्काले मेरो हो भनी फित्ता नापी नापी लुटी खाने छ बाला। खाएकै हो सोधी जा बाला चेला, के भन्नु रह बाला।
हो।
अब मेरो भन्यो भने त्यो बाउको पनि मेरो होला नि त होइन।
अर्का किन्दा पनि हेर बाला मुद्दा चल्ला, आफ्नो पनि लुटी खाने पक्का छ बाला। तबसम्म तिमीले कुलको मान भाउ र ठानी मानी गर्दैन तबसम्म हेर बाला केही हुने वाला छैन।
अब मेरो कुल भनेकै पञ्चकन्या हो त, पञ्चकन्यालाई पूजा गर्नुपर्ने हो कि कुल देवता के हो त?
सोध्दै जा बाला पुर्खासम्म खोज्दै जा बाला, हेर बाला तिम्रो पहिला भनी आउँछ बाला।
अब बाजे बितिहाल्नुभयो, बोजू बितिहाल्नुभयो, अब कसलाई सोध्ने?
घर गृह एउटै घर गृह थियो, एउटै घरे तिही हो भन्छ, कहाँ थियो त्यसै घर घरे तिही।
घरमा थाहा छैन रे।
हेर बाला दक्षिण पश्चिममा थियो तिम्रो जोर घर। हेर लाला बाला पछि सारी आयो फेरि थोरै पूर्व उत्तरतिर।
त्यो घरमा चाहिँ के छ त?
हेर लाला बाला हेर्दै कोर्दै जाँदा फेरि चारो टह घर घरेटी देख्दै आएको छ।
बाप बजार घर होला।
पहिल्यैदेखि जग्गा जमिन खोला नजिक नजिक निकैदेखि आयो। पूर्व दिशा को हो नखी दक्षिण पूर्व को हो अलि कति निकै टाढा भेगमा निकै जग्गा जमिन थियो बाला। त्यसै पनि सबै काटी खायो भन्छ अरू भन्नु र।
यो कुसे भाइ त्यो नबजा न, कपिराइट आउँछ। त्यो त बाजे बोजूको होला नि त जमिन त, अब खायो होला नि त। अब
हेर बाला यस्तै चाल हो भने त हेर बाला पछि निकै दुःख पाउलै बाला चेला। म त के भन्नु रह बाला, यसको भाग्य कर्म त ठ्याक्कै 21 वर्ष उमेरदेखि उँभो त निकै जबरजस्ती राजैसम्म बन्ने कर्म थियो त कहाँबाट खुस्क्यो भन्ने यसलाई नै पत्ता छैन, के गरी खुस्क्यो
भयङ्कर थियो नि यो हो।
कसरी खुस्कियो त अनि?
भन्ने। देवी देउता मान्नु पर्यो नि त पुर्खाको हो कुल ठानी मान्नु पर्यो नि त।
म आर्मी र पुलिसमा सबै मेरो जर्नेल साथीहरू सबै एआइजीमा खुस्कियो मेरो साथीहरू, म चाहिँ छुट्यो।
हेर लाला बाला नमानेको हुँदाखेरि खुस्की गयो। यसले जहाँ जहाँ काम गर्दै जान्छ त्यहाँ शत्रु निस्केर खुस्काइदिइहाल्छ लाला बाला।
के
त्यही
यसो गर्नु
गर्नु त अब?
भएर के
भएन नि त। अघिबाट पूजा
होइन, के गर्नु त मैले?
गर्नु पुर्खाले मान्दै आएका थियो कुल ठानी मान्नै छोडी गयो लाला बाला।
गर्छ, अब पूजा गर्छ नि त उसले, अब राम्रो गरेर लानु पर्यो।
अरूले मनमा के बोल्छ यसलाई अर्कै बोलाइदिइहाल्छ। एउटा काम गर्नु खोज्यो भने अर्कोतिर मोडिहाल्छ। काम त हेर बिग्रेको हो बिग्रे गई गयो, अहिलेसम्म बिग्रियो बाला। ऐना सुल्टा हेर्ने बेला छैन बाला, उल्टा हेर्ने बेला भई गयो। म त के भन्नु रह बाला छेला, बिग्री गयो खुस्की गयो लाला बाला।
कसरी सुधार्ने सुधार्नु पर्यो नि त।
के भन्नु रह हेर बाला, हेर बाला चेला यसै लाला बालको दाजु भाइमा त शत्रुको हो ठुलो ठुलो नजर परी गएको थियो।
त्यही त, अब मान्नु पर्यो। उसले मानिहेर्छ नि त।
पहिला पहिलादेखि हेर्दै कोर्दै आउँदा अन्य कैको खुकुरी र तरवारहरू गर्दन माथि बजी आएको थियो। सोधी जाह लाला बाला, हेर्दै जाह बाला छेला।
त्यो त मैले बोकेर हिँड्ने पहिला,
तर के गर्नु बाला अहिले त हेर बाला दुःख पाउँदै जाला बाला।
घरभित्र बोकिनँ,
मैले भन्दै आयो बाला तिम्रो घर वंशभित्र छोरी चेली एकै सत्यले अडी गएको छ, कोही बस्ने वाला थिएन। छोरो जाति मात्रै लुन्ठुङ लुन्ठुङ कुदी हिँड्ने थियो बाला। अब हल्ली जाने दिन आयो फेरि, माने नभने बाला कुनै कुरा राम्रो हुने छैन बाला। तिम्रो कर्म महा थियो केही गर्नु पर्ने थिएन, कि त सरकारी जागिरही कि त ठुलो ठुलो विदेशको हो भूमिमा ठुलो ठुलो बिजनेसको हो मालिक भई बस्नु पर्ने थियो।
विदेश बसेँ 20 वर्ष,
हेर
मालिक नि भयो।
मालिक होइन, मालिक भयो।
बाला कि त ठुला ठुला फलामको हो व्यापारीको राजा भई खानु पर्ने थियो बाला।
कभर गर्नु पर्ला होइन।
हेर बाला परदेश जाँदा पनि खोइ के चाहिँ गर्यो र यस बालाले
पूजा गरेर
योसँग भेटपछि मात्र भएको हो,
बच्चा जस्तो बच्चा जस्तो मात्रै भइरहेको छ बाला।
त्यसपछि त उयो 16 वर्ष त उयो।
हेर यसै बालाको हो मुटु मनमा, हेर बाला मुटु मनमा एउटा बोल्छ, मुखबाट बोल्दा अर्कै बोल्छ, सोधी
यो ठिक छ छैन मेरो, यता हेर्नु न।
सही बोल्यो,
जहाँ लाला बाला ढुक्क हुँदा हुन्छ।
सही बोल्यो।
हेर लाला बाला यसलाई रह बाला चेला के भन्नु रह, यसको माडी माथि मुखमा भित्र बोल्छु भनी बोल्छ, एउटा बाहिर बोल्दा अर्कै बोली बोली आइहाल्छ, यसलाई छेक्दै छ बाला।
म राम्रो मान्छे हो कि ल भनिदिनु पऱ्यो ल। त्यो कसले बोलाएको त्यसरी?
जब कुलथानीलाई मानभाउ गरी जाँदैन तबसम्म तिम्रो घरको कन्ने।
ए घुमाउनु यो ठिक चाहिँ छैन, यो ठिक छैन, यसलाई हेर्नु त
अब हेर्छ
साथ हुन्छ कि नै 25सम्म?
ठिक छैन त। अनि कति वर्षसम्म यो सँगै भएको त नि?
ठिक छैन, छैन
ठिक छैन भन्नु हुँदैन,
हुन्छ,
कुलथानी मान्नु पर्यो त्यहाँदेखि सब।
भन्नु हुँदैन।
हुँदैन हुँदैन, चल्दैन, हुँदैन हुँदैन, मिल्दैन।
हुन्छ नि, किन हुँदैन? अहिलेसम्म
25सम्म टिक्छ कि नै?
मिलाउनु पऱ्यो नि,
पछि टिक्छ टिक्दैन।
अहिले कुलधानी मिल्दैन भन्छ क्या।
कुन ठान त मिल्दै मिल्दैन।
कुलधानीले मान्दैन,
हेर्दैछ।
चेली
यहाँहरूले जस्तो कस्तो छुट्याउँछ यसरी छुट्याउँछ।
बहुत छुट्याउँछ।
म त भक्तपुर बसेर, म त कति वर्ष बसेर बच्चा पढाएर म त भएको मान्छे सबै थाहा छ कि मलाई यहाँहरूको।
होइन, पञ्चकन्या देवी,
मिल्दैन होला।
पञ्चकन्या देवी मान्दो रहेछ क्या।
आमा कस्तो गर्छ
मिलाउनु पर्छ नि,
पञ्चकन्या मानेपछि मिल्छ कि नै भन्नु न।
मिल्छ किन
यस्तो रहेछ क्या, पञ्चकन्या देवी रहेछ र त्यही भएर आइमाई चाहिँ
लोग्ने लोग्नेहरूले पो मान्छु भन्छ त। हाम्रै जातमा त कति फरक, गुरुङ मगरमा त कति
जात
नमिलाउने क्या।
फरक गर्छ हामीलाई।
होइन, हर जातमा फरक हुन्छ कि
ल भन्नु दिनु पर्यो।
ल है
ल भनिदिनु पऱ्यो। ल
बढी बढी नेवारले मान्छ कि
परमेश्वरी,
आमा
देवीदेवता।
सही सही बोलिदिनु पर्यो, दुधको दुध पानी गरिदिनु पर्यो परमेश्वर।
हुन्छ,
यसलाई हेर लाला बाला, यसको हेर बाला, माया
काली मान्छ, भैरव मान्छ, शिवजी मान्छ,
कुरै नगर्नु,
तह त्यति धेरै छैन,
पञ्चकन्या, पाँच कन्या देवी
कुरै नगर्नु।
माया थोरै छ, रिसै कडा छ बाला।
मान्छ, भीमसेन मान्छ, भक्तपुरमा विष्णु
यता कि यता
यसको नजरमा तिम्रो नजरमा हेर बाला, रिस धेरै कडा छ, तर
मान्छ, ब्रह्मा मान्छ।
रिस कडा छ मेरो, अलि त कम
तिमीले बाहिर बोल्दाखेरि नरम नरम मयुर भाषामा निकै फसाइ जाने तिम्रो तह फसाओटी एउटा वायुले खेल चलाइ खेल्छ।
उल्टो भयो नि त। ए बायुले
हेर लाला बाला, हेर बाला धेरै ठाउँ हेर बाला धोके बाज बनाइसक्यो तिमीलाई तह।
वायुले गरायो।
हेर बाला साथीबाट धोके बाज र मित्रबाट धोके बाह, छोरी चेलीबाट पनि धोके बाज बनाइरहेको छ। हेर लाला बाला तिमीले
धोकेबाज छोर्किनी
के को काम हो त?
जबसम्म देवीलाई भित्र्याएर नागलाई भित्र्याएर जबसम्म ठाउँमा राखी ल्याउँदैन तबसम्म तिम्रो घरमा कुनै चेली को हो पाइला अडिने वालै छैन।
बाइक
हेर्दै जाँदाखेरि हेर लाला बाला।
आफ्नो भन न, छोरीको छोरी आमाको
छोरी, मेरो एउटा छोरीको चाहिँ के यस्तो भइरहेको छ त, पढ्दैन पनि, अलि त अलिकति कुरा चाहिँ त्यही पनि हुन्छ कि।
बिग्री जानेछ लाला बाला।
भन न, छोरी छोरीको आमा सबै भन न।
छोरी चेली सकै छैन तिम्रो कुलले। हेर बाला किन नसकेको भन्दा मान्नु पर्यो नि त सनको हो लागि
त्यही हो, त्यही केटाहरूको पनि त्यही आउँछ, उताको पनि त्यही।
अब बाजे बराजुले नमानेको हामीले के मान्नु त अनि?
त। हेर लाला बाला मान्दै आएका थियो छोड्दै गयो बाउहरूले, बिग्रिँदै गयो बाजेहरूले मान्दै थियो।
बाजे खै बाजेले छोडेको भएदेखि थाहा भएन। मैले त मान्छु, म त अहिले बिहान पनि 5 बजे उठेर नुहाएर पूजा गरेर मात्र खान्छु म त।
हेर लाला बाला बाउहरूले मान्दै छोड्यो बाला, तिमीले आफ्नो कुल बाहेक अन्यहरूलाई माने र के को फाइदा छ र? हेर लाला बाला जो हो आफ्नो
अब आज बल्ल बल्ल त भन्नु
पञ्चकन्या भनेर
पितृहरूलाई
पर्यो।
मान्नु पर्यो।
अनि मैले अब के अलग्गै त्यहाँ एउटा थान राखेर धुप जलाउँदा, सम्झेर धुप जलाउँदा हुन्छ होला नि त मैले, होइन?
तह मानिरहेकै थियो छैन। हेर बाला चेला के धुप जलाई जानु धुन धामका साथ भित्र भित्रै मन्दिर बनाई धुन धामका साथ पूर्व दक्षिण फर्काई पूजा गर्नु पर्ने भन्छ। नाग देवतालाई देब्रो पारी, देवी देवतालाई दाहिनो पारी मान्दै जानु पर्छ भन्छ। हेर लाला बाला नत्र भने तह तिमीलाई तह अझै हेर बुढेस कालमा दुःख पाउला ओहो भन्छ बाला। घरि घरि तह खोइ यो बाला त मनै भ्रमण भए रह कता कता हिँड्छ हिँड्छ के के गर्छ गर्छ भनी साध्य छैन। मनमा कुरा धेरै चली मनमा कुरा धेरै खेली घरि मर्छु भन्दै हिँड्छ पनि घरि कता कुदी हिँड्छ घरि कता कुदी हिँड्छ। मनै ठिकमा राखी गएको छैन बाला तिमीलाई रह म त के भन्नु रह बाला
ल अब त्यसै तर्पण
मन्दिर मन्दिर
चेला छक्कै
दिनुपर्ने हो कहिले?
मन्दिर जा भनेको चाहिँ कसले त मन्दिर पठाउने उसलाई?
परे।
मन्दिर त यति गयो यति गयो, कुरै नगरौँ अब।
वायुले खेलाइ राछ जबसम्म उल ठानी ठाउँमा राखी जाँदै न दुईटा चेलीको हो वायुले यसलाई खेलाइ खेलाइ ढुटो पारी जाने छ बाला।
बाँकी छैन मन्दिर त। ल अब कहिले के कति कति विधि पुरा गर्नुपर्ने होला
यसै वंशमा त हेर बाला जली मोरी गएको दुईटा वायु चेलीको हो छ बाला। हेर बाला।
भनेको मेरो खानदानमा, मेरो कुलमा अब फुपू एउटा बित्नु भएको क्यारे जलेर,
हा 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 बाला। हा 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 हा
तर कन्या चाहिँ होइन, उहाँ चाहिँ नानी भएर
जलेर मऱ्यो
हा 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 हे हे हा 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 हे
आफै आफू जलेको नि त, त्यो त फुपू एउटा बित्नु भएको थियो कि बच्चा पछि, तर भइसक्यो, बिहा भइसक्यो, बच्चा भइसक्यो, एउटा चाहिँ खालि
अनि आफ्नै हो भयो।
हे हा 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 हा
फुपू भनेपछि आफ्नै भयो।
ल परमेश्वर के गर्ने हो?
हा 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 हे हे बाला हेर बाला तिम्रो तह नजर आँखाहरू तह पहिल्यै बिग्री जानु पर्ने थियो है बाला।
ल अब के गर्नुपर्ने हो, कहिले तर्पण दिनुपर्ने, के गरिदिनु पर्ने हो, पूजा गरिदिनु सब ठिक हुन्छ नि।
धेरै प्रब्लम आएको थियो पहिला पहिला, तर तिमीलाई हेर आफ्नो ग्रह गोचरले साथ दिएर मात्रै तिमीले नजर हेरी दुनियाँ हेरी हिँड्न पाएको छ, नत्र भने हेर बाला तिम्रो नजर बन्दा हुँदै थियो बाला। हा हा हा। तिम्रो अर्को दाजु भाइको पनि नजर हेर निकै आँखामा ठुलो समस्या बोकी हिँडिरहेको छ बाला। विचार गर है बाला। हा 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 हा। भन्छ पञ्च कन्या देवीले सबै नजर बन्दा गरी धम्म धुम्म यो संसारमा अन्धकारमा राखी ल्याउँछु भनी आउँछ हेर लाला बाला। हा हा हा
ल अब कहिले पूजा गरिदिनु पर्ने, कसरी विधि कसरी पुऱ्याउने ल भनिदिनुहोस् ल।
हा भनी आउँछ। पाँचैवटा हेर बत्ती राखे रह सोह्र सिँगारको भेटी घाँटीमा धुन धामका साथमा पूजा आज गर्नु पर्ने हुन्छ भन्छ। नाग देवतालाई शुद्धतामा राखे रह सेतै फुल पातीबाट धुन धामका साथ पूजा आज नगरेमा निकै ठुलो अनिष्ट पैदा होला भन्छ हेर लाला।
यो कुन दिन पारेर कहिले गर्ने त नि, पूजा कहाँ गर्ने त?
असारको जेठो पूर्णिमामा वर्षौँ लेहे मानी गुनी ठानी मानी गरी ल्याएको देखाइ आउँछ हेर बाला चेला।
अब उठाएर राख्नु ल, अर्को वर्ष असारमा गरौँला। अब
अब यसपालिको असार गइहाल्यो, अब आउने असारमा गरौँला।
आउने असारमा। ल अर्को आयो, को आयो, के आयो,
ल को आएको छ भने अब यो के गर्ने त, म त यहाँ एक्लै भएँ त,
कस्तो एक्लो भयो?
खै त मेरो त
पहिला त मान्न पऱ्यो कर, त्यहाँबाट बल्ल पो सङ्गामी भयो तर।
हे राम शिवनारायण, ए भाइ यहाँ के के बोल्नु थालेछ यार।
पहिला पाँचवटा कन्या मान्न पऱ्यो, पाँचवटा नाग मान्न पऱ्यो, त्यहाँबाट बल्ल पो हुने भयो
ए भाइ
चारवटा बुढी बिहा गरेर एक्लै भएपछि
तर।
के के बोल्नु लाग्छ हेर्न हाले,
यो मुख छोडेर चारवटा एक्लै भयो त।
अब हामीले पनि सोध्न पर्यो।
नारायण काटिदिनुहोस्।